ल साथीहरू, जाडोले च्यालेन्ज गरेपछि आज चाहिँ के पकाउँदैछु साथीहरू, मैले चाहिँ बसाइसकेँ साथीहरू दिउ। अनि मैले चाहिँ ल हेर्नुहोस् है, आज चाहिँ थुक्पा है साथीहरू, एकदमै स्पेसली थुक्पा पकाएर आज हामी खाँदैछौँ घरमै है साथीहरू। यो चाहिँ नेपाली स्टोरबाट अस्ति लिएको, नेपाली नुडल्स भनेर लेखेको छ है साथीहरू। अनि यहाँनिर चाहिँ मैले भाँडा बसाइसकेँ साथीहरू, राइस कुकरको भाँडो हो यो चाहिँ। ल साथीहरू, अनि सुप चाहिँ त यहाँ गेडागुडी छ थोरै, अनि आलुसँग पकाएर खतरा पकाएर आज हामी खान्छौँ है त साथीहरू। ल साथीहरू, मैले चाहिँ चाउमिन मैले चाहिँ थुक्पा लगाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ है। खतरा पकाएर खाने हो क्या साथीहरू। आज चाहिँ जाडोले साह्रै च्यालेन्ज गर्यो क्या साथीहरू। यो नेपाली नुडल्स है साथीहरू। ल साथीहरू, यतातिर पाक्दैछ। यहाँनिर चाहिँ मैले सुपको लागि आज चाहिँ म सिटी हाल्नु पर्यो के, सिटी हालेको मिठो हुन्छ नि त सुप। आलु थोरै, अनि यहाँ गोलभेडा, यहाँनिर प्याज, अनि यहाँनिर चाहिँ लसुन अदुवा कुटेको छु। यो टिमुरै कालो चाहिँ। ल साथीहरू, मैले चाहिँ पकाउँदैछु है, कुकरमा सिटी हाल्नु पऱ्यो। गेडागुडी, आलु, अनि यहाँ खोर्सानी पनि छ है साथीहरू। ल हेर्नुहोस् है, मैले चाहिँ कुकरमा बसाइ पनि सकेँ है साथीहरू। अझै थुक्पा पाएको छैन, मोटो छ नि त साथीहरू, अस्ति पनि काँचो काँचो भएछ। त्यस आज चाहिँ बेसरी पकाउनु पर्यो है साथीहरू। कुकरमा सिटी हान्नु भन्दै थियो, फेरि लगाइन साथीहरू। हेर्दै गर्नु होला है मेरो भिडियो साथीहरू। ल साथीहरू, फाइनली मेरो चाहिँ थुक्पा रेडी भयो साथीहरू। हेर्नुहोस्, खाम खाम लाग्दो छ हेर्दाखेरि चाहिँ, तर मिठो छ कि छैन थाहा छैन। अब म चाहिँ चाख्छु है त साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, फाइनली मेरो चाहिँ थुक्पा रेडी भयो साथीहरू। हजुरहरूलाई पनि खाम खाम लाग्यो होला साथीहरू। हजुरहरूलाई पनि खानु मन लाग्यो भने पनि तातो तातो पकाएर खानुहोस्। जाडो महिना छ साथीहरू, एकदमै जाडो छ, हिउँ परिराखेको छ यहाँनिर चाहिँ। त्यही भएर चाहिँ म चाहिँ आज थुक्पासँग चाहिँ जाडो मनाउँदैछु है साथीहरू। हेर्नुहोस्, एक डबका राखेको छु है साथीहरू। पानी पनि छ यहाँ साइडमा, चिसो सिसो खानु हुँदैन है साथीहरू। ल म खान थालेँ है त साथीहरू। कागती पनि राखेको छु गेडागुडीमा, भेज हो है साथीहरू। खाएँ ल साथीहरू। मिठो भएछ है साथीहरू आज चाहिँ थुक्पा खाऊँ है साथीहरू जाडोमा। पकाउँदा पकाउँदा चुल्हामा बस्दा गर्मी भयो, त्यही भएर मैले चाहिँ ज्याकेट खोलेको है। कागती यो चाहिँ। मैले चाहिँ मेरो छोरालाई अमिलो दिनु बिर्सेछु के, अमिलो लाएर खाएपछि मिठो हुन्छ नि त। रातो खोर्सानी काटेर झिङ्गे छ खोर्सानीहरू त। थुक्पा भन्दा नि सुप राखेको छु है साथीहरू मैले चाहिँ धेरै। थुक्पा खाने डबका है साथीहरू मेरो यो चाहिँ। चारवटी। दामी भयो साथीहरू, दामी भयो, दामी। टिम्बुर दानै लगाएको हो नि त मैले।
ल साथीहरू, एक डबका थुक्पा पनि खाइयो है साथीहरू। मैले चाहिँ थुक्पा भन्दा सुप बढी बनाएको थिएँ क्या, किनकि जाडो छ नि त, त्यही भएर सुप एकदमै पिउनुपर्छ। आज चाहिँ मिठो लाग्यो, त्यही भएर सबै खाएँ साथीहरू। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू है। म पनि हजुरहरूको भिडियोहरू हेर्छु। हाम्रोमा त एकदम हिउँ परिराखेको अवस्था भन्दा पनि हिउँ सेलाइ हिउँ चाहिँ पर्न छोडेको छ, तर जमेको ढिकै छ है साथीहरू, देख्न सक्नुहुन्छ। म देखाउने छु, मेरो हिउँको भिडियोहरू छ अझै, तिनीहरू जोडेर लाउनुपर्छ होला साथीहरू। अब खाजा खाइयो। ल साथीहरू, म चाहिँ मेरो भिडियो चाहिँ अहिलेलाई चाहिँ यहीँनिर इन्ड गर्छु, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु साथीहरू। अब म तपाईँहरूलाई हिउँको भिडियो फेरि थोरै देखाउँछु है त, इन्ड गर्नुभन्दा पनि। ल साथीहरू, के हो के अझै ढिक्कै छ, हेर्नु न साथीहरू, ढिक्कै छ अझै पनि। यो छाटकाट छैन झर्ने अझै, यो झर्नको लागिलाई अझै हप्ता 10 दिन लाग्छ है साथीहरू। देख्न सक्नुहुन्छ पुरै हरियै हरियै सेतै सेतै हरियो घाँसमा चाहिँ साथीहरू। सल्लाहको बोटको चाहिँ माथि माथिको हावाले झारिसकेको छ, कट्याङ र कुटुङ बजिराखेको छ है साथीहरू, टल्किराखेको छ। यो चाहिँ हाम्रो घरको तल्लापट्टि, यो चाहिँ 6 दिन भइसक्यो है साथीहरू, 6 दिनको बिचको भिडियो हो यो चाहिँ हिउँको, तर पनि अझै झरेको छैन, देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ होला साथीहरू। आज चाहिँ 4वटा गाडी निस्किसक्यो, अब अझै एउटा निकाल्नै बाँकी रहेछ है। फोहोर फ्याँक्दो रहेछ यहाँ केटीले, एउटा केटीले साथीहरू। यस्तो छ मौसम चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ है। सेतै देखिन्छ नि त, त्यो भएर चाहिँ सिधा हेर्न पनि गाह्रो हुने रहेछ क्या। यो स्नो टल्किँदाखेरि त एकदमै आँखालाई असर गर्ने रहेछ है साथीहरू, चस्मा चाहिने रहेछ। देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ। हिउँ पक्लिने छाटकाट छैन साथीहरू, हिउँ पक्लिने छाटकाट छैन है, यस्तो छ साथीहरू। अनि म चाहिँ यो चप्पल लाएर आएको छु है साथीहरू, किनभने यो चप्पल लायो भने चिप्लिँदैन नि त। म चाहिँ फोहोर फ्याँक्न निस्केको बिहानै, त्यही भएर भिडियो बनाउँदै भित्र जाऊँ न भनेर है साथीहरू। म बाहिर निस्केको देखेर मेरो छोरा गुटुरु कुदेर फेरि निस्किसकेछ साथीहरू, बर्बाद भइहाल्यो नि। ल साथीहरू, बिहानको मौसम चाहिँ यस्तो छ है साथीहरू। बिहान भन्दाखेरि पनि यहाँनिर त्यस्तो बिहान होइन, 9 भइसकेको छ साथीहरू। आया ल अबै म त झन्डै चिप्लेँ नि यहाँनिर त पुरा। आमामामा, यो त जमेकोमा त लडिँदो रहेछ त, झनै झ्याप्प गइयो कि। म चाहिँ हिउँ हेर्न मन लागेर निस्केको है साथीहरू, दुईचोटि चिप्लिसकेँ झन्डै। पानी यस्तो रहेछ आमामामा। रुखतिरको चाहिँ झर्दै रहेछ, आधा उधी झरिसकेछ साथीहरू। आकाश यस्तो सफा छ कि देख्न सक्नुहुन्छ है। गाडीतिर पनि गाडीहरू ननिकालेको गाडीहरूमा चाहिँ जस्ताको तस्तै छ साथीहरू, यस्तो छ। चिप्लेर गइएला है मियोन। ल हेर्नुहोस् है, डायमन्ड टल्किँदैछ, झर्दैछ, कस्तो बच्चा कड्याङ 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 भन्छ। मियोन लडिन्छ, यता नआऊ है, ड्याममा लडिन्छ नि। यो चाहिँ जमेको ठाउँमा त टेको कि गयो। हाम्रो ढोका छेउको हिजो बल्ल बल्ल हम्मरले फुटाएर। हजुर हिँड बाबु, आउँदैछु। यहाँ हेर्नुहोस् ल, यस्तो जमेको छ ढोकानिर चाहिँ। हिउँ खेल्न पनि मन लाग्दैन हौ, रेगुलर भएपछि त रहेछ चिजै नलाग्ने यो हिउँको त। ल हिँड हिँड, तँ नहुल बाबु, यहाँ यहाँ बिरालो हिँडेको पाइला है साथीहरू। यो चाहिँ मान्छे नि बिरालो नि। यस्तो छ।
छ हौ उतातिर। यो त मेरो पाइला र सेतो बगर साथीहरू। त्यस्तो धेरै जाडो छैन साथीहरू, चिसो त छ तर त्यस्तो धेरै चिसो छैन। आउनुहोस् है, मैदानमा उत्रिउँ साथीहरू, खेल्न आउनुहोस्। नकुद, त्यसरी कुद्नु हुँदैन मियोन, तिम्रो त्यो छ। ल हेर्नुहोस्, बगरै जस्तो देखिएको छ यो चाहिँ, बगर जस्तो छ है साथीहरू। ल हेर्नुहोस्, सेती बगर होइन र साथीहरू?